नमस्कार। कोरोना भाइरस विश्वभरि एउटा महामारीको रूपमा फैलिएको छ। विकसित देशहरू पनि यो कोरोना भाइरसबाट हैरान भइरहेको अवस्थामा नेपालमा पनि सुरुवात हुँदैछ। सतर्कता रहनुपर्ने जरुरी छ। 5 जनालाई संक्रमित भइसकेको छ, एकजना निको भएर गए तापनि नेपाल सरकारले के कस्ताहरू सावधानीहरू अपनाउन थालेका छन्, के कस्ता सावधानीहरू अगाडि ल्याएका छन्, यो चाहिँ एकदमै महत्त्वपूर्ण हुनेछ। जस्तै केही कुरा उदाहरणका लागि म लिन चाहन्छु, कुनै हावा फैलाउन खोजिएको होइन, वास्तविकता कुराहरू हुन्। 2 साता अलमोस्ट 3 साता अगाडि नेपाल भ्रमणमा रहेकी मिस वर्ल्डकी अध्यक्ष जुलियालाई कोरोना भएको पुष्टि भएको छ। उनले नेपालमा कतिजनालाई भेट गरिन्, त्यो सबैजना जोखिममा परेका छन् र उनलाई भेटेकाले अरू कति कतिजनालाई भेट्दैछन्। 4 गते फ्रान्सबाट नेपाल आएकी महिलाले कतिजनालाई भेटिन्, उनीसँगै आएको प्लेनमा को को मान्छेहरूसँग चाहिँ सम्पर्क भएको थियो, एउटै सिटमा कतिजना मान्छे थिए, को को बसेका थिए, टोयलेट जाँदाखेरि डोर खोल्दाखेरि अर्को मान्छे गएर फेरि त्यही डोर खोल्दाखेरि पनि सङ्क्रमित हुने सम्भावना भएको हुनाले त्यो आउँदाखेरि कसलाई भेटिन् र कतिजनालाई भेटिन्। 6 गते कतारबाट नेपाल आएका व्यक्ति जो काठमाडौँको होटलमा साथीहरूलाई बोलाएर पार्टी दिन्छन्, एयरपोर्टदेखि होटलसम्म जाँदाखेरि कस्ता खालका गाडीहरू, बाइक हो कि ट्याक्सी हो कि गाडी के प्रयोग गरेका थिए, यसमा पनि ध्यान जानु जरुरी छ। हामी गर्दैछौँ मात्रै भनेर नि यसलाई चाहिँ छिटोभन्दा छिटो चाहिँ एकदम घेराबन्दी लगाएर भए पनि छिटोभन्दा छिटो चाहिँ गर्नु पर्ने अवस्था छ। यो महामारीबाट सुरु भएपछि हजारौँ व्यक्ति चाइना, इटालीबाट आए, तर कतिको स्याम्पल चेक गरियो त? 6 लाख स्याम्पल चेक हुनुपर्नेमा 600 स्याम्पल चेक गरेका छौँ भन्छ। अनि बिमारीको उपचार भइरहेको डाक्टरले कोरोना पोजिटिभको समाचार मिडियामा थाहा पाउनु पर्ने, कतिपय डाक्टरहरूलाई चेक गरेको मान्छेहरूलाई चाहिँ थाहा छैन कोरोना सङ्क्रमण छ कि छैन भन्ने कुरो। यो चाहिँ त्यो स्याम्पल पठाइसकेपछि पछि मात्रै मिडियाबाट थाहा हुन्छ त्यो डाक्टरलाई। अनि त्यस्तो अवस्थामा उनीहरूले कसरी उपचार गर्न सक्छन्? यो पनि एउटा जोखिमको कुराहरू पनि गरेको। यी कुनै मान्छेलाई चाहिँ उचाल्नको लागि, कुनै मान्छेलाई चाहिँ हावा कुराहरू चाहिँ फैलाउनको लागि होइन, यो चाहिँ सतर्कता हुनुपर्छ है भनेर चाहिँ मैले यो विषय चाहिँ उठान गरेको हो। र अहिले जे भए पनि ढिलै भए पनि अलिकति ढिलो भएको हो नेपाल सरकारलाई, एटलिस्ट एराउन्ड 10 दिन चाहिँ ढिलो भएको हो। 10 दिन अगाडि नै लकडाउन गरेको भए सायद यति 5जना पनि 4जना, एकजना त पहिले भइसकेको थियो, तर 4जना पनि त्यो निक्लिने थिएनन् होला र यति साह्रो तनाव पनि हुँदैन थियो कि आशा गर्ने कुराहरू हुन्। नेपाल सरकारले चाहिँ ढिलै भए पनि लकडाउन गरेको छ। लकडाउन गर्नु भनेको लखर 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 बाटामा चाहिँ कुकुर जस्तो हिँड्नुको लागि होइन, भित्र कोठामा ढोका थेरेर घरभित्र कम्पाउन्डभित्र बसेर साबुन पानीले राम्रोसँगले हात धोएर सरसफाइ रहेर कोही मान्छे पनि सम्पर्क नभइकन, एक आपसमा भेटघाट नभइकन बस्नुलाई चाहिँ लकडाउन भनिन्छ। आज यता गएको छ, भोलि उता गएको छ, साथीभाइहरूसँग भेट्नको लागि मात्रै कुदिराख्ने हो भने त्यो लकडाउन गरेको कुनै औचित्य, त्यसको कुनै अर्थ रहँदैन। त्यो लकडाउन भइसकेपछि एकदम स्ट्रिक्टली लकडाउन हुनुपर्छ। नेपाल सरकारले फेरि अझै पनि समय छ, अझै पनि त्यसलाई चाहिँ लकडाउनमा चाहिँ अझै व्यवस्थित गरेर अझै स्ट्रिक्टली हुनुपर्ने जरुरी छ। किनकि जो व्यक्तिलाई लागिसकेको छ, जो मान्छेलाई सङ्क्रमित भइसकेको छ अलरेडी, ती व्यक्तिहरूले फेरि अन्य अन्य गाउँमा गएर अरू अरू बजारमा चाहिँ सङ्क्रमित नहोस् भन्नको लागि पनि एकदमै लकडाउन गर्नुपर्ने जरुरी छ, एकदम स्ट्रिक्टली। र तपाईँहरूले यो सानो सल्लाहले तपाईँको यो लकडाउन चाहिँ पालना गरेर घरभित्रै बस्नुभयो भने तपाईँको जिन्दगी पनि सुखी रहनेछ। भोलिको दिनमा अहिले अलिकति कष्ट गऱ्यौँ भने भोलिको दिनमा चाहिँ अलिकति सुख जस बाँचेर हिँड्न पाइन्छ। भोलिको दिनमा तपाईँ अहिले हेलचेक्राइ गरेर चाहिँ बाहिर जाने, यता उड्ने, ए यस्तै त हो नि भन्ने खालको एउटा चाहिँ त्यो केयरलेस खालको चाहिँ तपाईँले काम गर्नुभयो भने भोलि यही केयरलेसले गर्दाखेरि तपाईँको जिन्दगीमा ठुलो वज्रपात आउन सक्छ।
तपाईँ आफू मात्रै नभएर तपाईँको आफन्तजनहरू, साथी, इष्टमित्र, कुनै न कुनै तपाईँको आफन्त फ्यामिली मान्छेहरू चाहिँ भोलि एक भाइरसको कारणले गर्दाखेरि मृत्यु भयो भने त्यो बेलामा तपाईँ पुरपुरमा हात समाएर हुक्क म किन चाहिँ यसरी बाहिर हिँडेको छु, बरु एक महिना त म एटलिस्ट भित्र बसेको भए म बाँच्थेँ नि, हाम्रो परिवार बाँच्थ्यो नि भनेर तपाईँले त्यो बेलामा चाहिँ रुनुपर्ने दिन नआओस्। बेलैमा सचेत रहनुहोस्। बेलैमा सचेत रहेर चाहिँ तपाईँ भित्रै एकदमै कोठाभित्र, घरभित्र एटलिस्ट एक महिना तपाईँहरू यसरी बसिदिनुहोस्। यसरी बसिसकेपछि पक्कै पनि तपाईँहरूलाई कसैलाई केही हुँदैन। अहिले प्लेन चढेर नेपाल आइसकेको छ कोरोना, प्लेन चढेर नेपाल आइसकेको छ। अब काठमाडौँबाट गाडी चढेर गाउँ गाउँ जाँदैछ, लगभग गइ पनि सक्यो अलिअलि। र बाटामा गाडीमा उर्लेर तपाईँ घरबाट बाटासम्म लिन जानु भएन भने त्यो कोरोना तपाईँको घरमा आउँदैन। त्यही भएर तपाईँ त्यो गाडीमा आएको कोरोनालाई लिन नजानुहोस्, तपाईँ घरभित्रै बस्नुहोस्। तपाईँको घर देखेको हुँदैन उसले। तपाईँ लिन जानुभयो भने उसले घर देख्छ र तपाईँलाई चिन्छ पनि र सँगै आउँछ। यो काम नगरौँ, सबैजना लकडाउनको पालना गरौँ। एकदमै सरकारले पनि योभन्दा अझै स्ट्रिक्टली तरिकाले लकडाउन गर्नुपर्ने जरुरी छ। मैले धेरै भिडियोहरू पनि हेरेँ। यो भिडियोहरूमा अझै पनि नजानेर हो, नबुझेर हो, न केयरलेस गरेर हो, अझै पनि सडकमा केही व्यक्तिहरू कुदिरहेको देख्छु। उहाँहरूले एकदमै भित्रै बसेर चाहिँ यो नियम पालना गरिदिनु होला। केही पनि हुँदैन, कोरोनाले केही पनि गर्न सक्दैन। नमस्कार।